ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, 65 वर्षे अमेरिका उत्तर कोरिया बीचको लामो समयको तनाव मत्थर बन्ने पक्का पक्की जस्तै भएको छ जुन 12 को शिखर वार्ताले। दुई कोरिया विभाजनपछि बढेको तनावलाई मत्थर बनाउँदै विश्व शान्तिको प्रादुर्भाव गर्ने प्रयास थालिएको छ सेन्टोसा भेटले। 1953 जुलाईमा गरिएको अस्थायी युद्धविराम 65 वर्षसम्म टुङ्गिन सकेको छैन। 6.5 दशक तनावलाई सदाको लागि विदा गर्दै कोरिया प्रायद्वीप शान्ति र समृद्धिको बीजारोपण गर्ने कडीको रूपमा हेरिएको छ सेन्टोसा शिखर वार्तालाई।
उत्तर कोरियाका संस्थापक नेता तथा वर्तमान सुप्रिम नेता किम जोङ उनका हजुरबुवा किम इल सुङको पालादेखि चर्किएको तनाव नेता किम जोङले सल्टाउने प्रयास गर्दैछन्। हजुरबुवाको शासनकालबाट सुरु भएको कोरिया प्रायद्वीपको युद्ध किम जोङले अन्त गर्न अमेरिकासँग सिधा वार्तामा उभिएका छन्। अमेरिकी राजनीतिमा अनुदार मानिएका ट्रम्पसँग चार बुँदे सम्झौताको दस्तावेज लेख्न सफल भएका छन्। कठोर अमेरिकी नीति गलेको छ, अमेरिकी दादागिरी गलेको छ। यसका लागि किमले इट्टाको बदला पत्थर पनि दिन सफल भए। कूटनीतिको भाषाबाट पनि टेबलसम्म ट्रम्पसँग आम्ने सामने हुन पनि सके र यस सँगसँगै उत्तर कोरियाको हठ पनि कमजोर बनेको छ। सधैँभर युद्धको उन्मादले मात्र केही प्राप्त गर्न सकिँदैन, स्थायित्वका लागि शान्ति वार्ता नै मुख्य शर्त हो भन्ने कुरालाई उत्तर कोरिया मनन गर्न बाध्य भएको छ।
हो, अब किनभने अहिलेको विश्व राजनैतिक घटनालाई हेर्दाखेरि युद्धको कुरा गर्ने हो होइन, अब अशान्तिको कुरा गर्ने हो भने यो एउटा ठुलो च्यालेन्जको रूपमा, इस्युको रूपमा रहिरहेको थियो। अन्त पनि छन्, तर अन्तको चाहिँ अलिकति लोकलाइज छन्। यसले चाहिँ एउटा समस्या के पार्छ भने अहिले 2 वर्षको बिचमा उत्तर कोरियाले यो भनौँ क्षेप्यास्त्र मात्रै होइन कि आणविक क्षेप्यास्त्र अमेरिकासँग पुग्ने बनाएको सङ्केत दिएको छ, टेस्ट पनि गर्यो उसले होइन। त्यस कारणले यो चाहिँ एकदम भयानक ठुलो खतरा सबैले महसुस गरिरहेको थियो। यसले शान्ति र समृद्धिको बाटो खुलेकै हो भन्ने मलाई लाग्छ।
सिंगापुरको पर्यटकीय टापु सेन्टोसाको कापेला होटलमा भएको शिखर वार्तामा सहभागी ट्रम्प निकै उत्साहित देखिँदै उत्तरको सुरक्षासँगै आर्थिक विकासमा साथ दिने उद्घोष समेत गरे। यति मात्रै गरेनन्, किमको कटु आलोचक ट्रम्पले ट्यालेन्ट युवा नेता भएको तारिफसम्म गर्न आतुर देखिए सेन्टोसा शिखर वार्ता स्थलमा। उता युद्ध नै निकासको अन्तिम माध्यम होइन भन्ने निष्कर्षमा पुगेका किमले राजनीतिक, आर्थिक र प्राविधिक अस्त्रको बलमा विश्वभर हैकम जमाएको अमेरिकालाई युद्धको धम्कीबाटै जवाफ दिएकै थिए। उत्तर कोरियाको मिसाइलको रेन्ज अमेरिकी मुख्य भूमिको कुनै पनि क्षेत्रमा पुगेपछि कतै न कतै त्रसित अमेरिका पनि शान्तिको बाटो खोज्न बाध्य भयो। उता उत्तरका नेता किमले युद्धको धम्कीले मात्रै पनि सम्भव छैन भन्ने निष्कर्षमा पुगेकै हुन्। मिसाइल उन्मादले हतियार बाहेक सबथोक गुमाउनु पर्छ भन्ने तथ्यलाई किम जोङ उनले स्वीकार गर्न बाध्य भएका छन्। यद्यपि युद्धको विकल्पमा शान्तिको माध्यमबाट पनि क्रूर पश्चिमा शक्तिलाई गलाउन सके विश्व राजनीतिमा सुरक्षित हुन सकिन्छ भन्ने किमले राम्रोसँग बुझेको देखिन्छ। त्यसैले किम प्रशासनले अमेरिकासँग सहकार्यको यात्रा शुभारम्भ गरेको छ सेन्टोस शिखर वार्ताको सिँढीबाट। अमेरिकी निर्देशनमा आर्थिक नाकाबन्दी मात्रै होइन, विश्व राजनीति एवं आर्थिक सम्बन्धबाट एक्लाइए पनि उत्तर कोरिया नडगेको अवस्थाबाट अमेरिकी राष्ट्रपति ट्रम्प स्वयं पनि कतै न कतै वार्ता गर्नुपर्छ भन्ने निचोडमा पुगेका हुन्।
अब यसले भनौँ न यो पुरा कार्यान्वयन हुनलाई त समय लाग्छ, किनभने किमले पुरा निशस्त्रीकरण के को लागि गर्ने होइन, उसले पनि त केही त लिनु पर्यो विश्वबाट, किनभने यसले समय चाहिँ लिन्छ। तर मलाई यो नाटकीय एउटा कूटनीतिज्ञ एउटा चालबाजी मात्रै हो जस्तो किन लाग्दैन भने किमले दुईचोटि चीन भ्रमण गरिसकेका छन्। चीनले अहिले वार्तालाई एकदम सबभन्दा पहिला स्वागत गर्ने उही नै निस्केको छ र किम जस्तो तानाशाही निरङ्कुश मान्छेले सिंगापुरमा आएर पहिला चीनको दुईचोटि भ्रमण गरेर अनि सिंगापुर ठाउँ छानेर अमेरिकासँग वार्ता गर्नु भनेको मलाई त्यति यो चालबाजी मात्रै हो जस्तो मलाई लाग्दैन, यो सिरियस नै हो। तर यो सम्झौता कार्यान्वयन हुनलाई त अब हामी सबैलाई लाग्छ, त्यति सजिलो त छैन, समय चाहिँ लिन्छ।
गत महिना भएको पानमुनजोङ शिखर वार्तामा उत्तर र दक्षिण कोरिया शान्तिको बाटो पहिल्याउन र कोरिया प्रायद्वीपलाई आणविक निशस्त्रीकरणको होडबाजीबाट मुक्त राख्न सहमत भएसँगै राष्ट्रपति ट्रम्पको आत्मबल शान्तिको बाटोमा अघि बढेको हो। भलै ट्रम्पका सल्लाहकारहरूले स्थिति भड्काउन भगीरथ प्रयत्न नगरेका किन नहुन्। शक्ति राष्ट्रका अगाडि आफूलाई हतियारले बलियो भएको साबित गर्यो उत्तर कोरियाले र शान्तिको बाटोमा पनि आफू दृढ रहेको देखाएर विश्वमा आफ्नो राजनीतिक साख प्राप्तिमा उल्लेख्य सफलता हासिल गरेका छन् सर्वोच्च नेता किम जोङ उनले। 6.5 दशक तनावपछि युद्धको शिक्षाले हतियारमा बलियो बन्दै देशलाई सुरक्षित राख्न र विकासलाई नयाँ उचाइमा पुर्याउन कूटनीतिक सम्बन्ध, प्रविधि र पुँजीको पनि विकास गरिनु आवश्यक छ भन्ने किमको निकोल गरी वार्तामा आउन सकेको हो। अन्ततः युद्ध समस्याको अन्तिम समाधान होइन भन्ने निकोल निकालेका दुवै देश शान्ति वार्ताको मार्ग हिँड्न तयार भएका छन्, जुन विश्व जगतमा नयाँ र फलदायी परिघटना हो। नयाँ परिघटनाले विश्व जगतमा शान्ति र अमन चयनलाई लयमा लिन मद्दत गर्नेछ। यसर्थ दुवै देशको वार्ताले सकारात्मक सन्देश दिएको छ। विश्व शान्तिको प्रादुर्भाव भएको यो क्षणलाई समग्र विश्वको समृद्धिको राजमार्गमा डोर्याउन अब सकियोस्। ABC reporter Dhaniram Sharma, Kathmandu.
दुई देशबीच थालिएको शिखर वार्ताले सैद्धान्तिक रूपले नयाँ गोरेटो तय गरेको छ। अब 8 करोड कोरियाली नागरिक एवं विश्वका अरबौं शान्तिप्रेमी जनताको भावनालाई सम्मान गर्ने गरी शिखर वार्ताको मर्म कार्यान्वयन हुनुपर्छ। दुवै नेताले शिखर वार्तापछि गरेको घोषणा अनुसार 70 वर्षसम्म रहेको कोरियाली युद्धको विधिवत अन्त्य हुनुपर्छ। कोरियाली प्रायद्वीप आणविक हतियारको होडबाजीबाट मुक्त हुनुपर्छ। अमेरिकाले लिबियाका कर्णेल गद्दाफीलाई जस्तै व्यवहारको योजनाबाट बाहिर आउनै पर्छ। शान्तिपूर्ण वार्ता र संवादले मात्र विश्वमा शान्ति स्थापना हुन सक्छ भन्ने तथ्यलाई भने सिंगापुर शिखर वार्तापछिको प्रयासले नै पुष्टि गर्नेछन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।